सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद होस् उहाँले दिनुभएको यो समय। अनि आज मेरो सानैदेखिको एउटा इच्छा चाहिँ के थियो भन्दाखेरि चाहिँ, मैले क्लास 11मा हुँदाखेरि एउटा क्रिसमस गीत लेखेको थिएँ। अनि प्रभुले जब व्यक्तिहरूलाई शब्द सङ्गीत दिनुहुन्छ, त्यति बेला लेख्न पनि मजा आउँछ, त्यसलाई बनाउनु पनि मजा आउँछ, अनि गाउनु पनि मजा आउँछ। अनि मलाई आज चाहिँ के इच्छा थियो भन्दाखेरि चाहिँ बिहानै सबैजनालाई मेरो त्यो क्रिसमस गीत पठाउनु पर्यो भनेको अलिकति हिजो अलिक व्यस्त भएको कारणले गर्दा त्यो पठाउन सकिनँ। तर पनि म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो गीत चाहिँ तपाईँहरूले लाइक पनि नगरिदिनुहोस्, सब्सक्राइब पनि नगरिदिनुहोस्, तर सुनि चाहिँ दिनुहोस् है। र मैले आज सोचिरहेको थिएँ, परमेश्वरको वचन विशेष गरिकन क्रिसमसको समयमा चाहिँ के चाहिँ बाँड्नु। हामी त क्रिसमस भनेपछि त उहिले सानोमा त हामी त ढोग्नु जान्थ्यौँ, हामीलाई त हाम्रो त मनमा त ढोग्नु इच्छा लाग्थ्यो, गएर पैसा थाप्नु मन पर्थ्यो, पैसा पाएपछि त्यहाँदेखि कहिले चर्च सक्छ र खाना खाउँ हुन्थ्यो, खाना खाइसकेपछि कहिले चौरस्तामा गएर घोडा चढाउँ हुन्थ्यो, त्यहाँदेखि घोडा चढिसकेपछि गोल्ड स्पट ठन्डा महिनामा खानु मन लाग्थ्यो, आइसक्रिम खानु मन पर्थ्यो। अनि एकपल्ट त म र भाइ यति साह्रो हामी गोल्ड स्पट खानु दुईजना झगडा गऱ्यौँ कि दुईजना त्यो गोल्ड स्पट तान्दा तान्दा त भुइँमा फुट्यो पनि। अनि यति साह्रो लाज भयो त्यो चौरस्ताको बिचमा अब दुईजना दाजुभाइ झगडा गरेर गोल्ड स्पट फुट्दाखेरि हाम्रो कान्छा मामा चाहिँ हामीसित हुनुहुन्थ्यो। अनि कान्छा मामालाई त यति साह्रो लाज भएछ कि उहाँले केही भन्नु भएन हामीलाई, यति साह्रो सुधो मामा। तर जसरी हामी चौरस्तादेखि मुनि थन कटेजपट्टि लागेको थियौँ, उहाँले यहाँ आइज भने उता फर्की, त्यहाँदेखि मजाले दुई लात कसेर दाजु र भाइलाई छपक्क बनाएर हामी घर फर्क्यौँ। तर मेरो भन्नुको मतलब चाहिँ हामीलाई चाहिँ क्रिसमस भनेपछि चाहिँ हाम्रो लागि चाहिँ त्यति बेला चाहिँ सानोमा चाहिँ ढोक्नु अनि आफन्तलाई भेट्नु, आफूभन्दा ठुलोलाई भेट्नु अनि पैसा हातमा बनाउनुसितै हामीलाई मतलब हुन्थ्यो। तर अब मैले यहाँनिर भन्न खोजेको चाहिँ हामीलाई धेरै धेरै गीतहरू छ, धेरै धेरै सन्ताउना हामीलाई साथी सङ्गीहरूले दिन्छ, जबकि क्रिसमसमा चाहिँ हामीलाई चाहिँ खुसी होस्। अनि हामी क्रिसमसमा जहिले पनि हामीलाई खुसी हुनु मनपर्छ। आज हामी तपाईँहरूलाई म एउटा प्रश्न गर्नु मन लाग्यो है, के तपाईँ साँच्ची नै क्रिसमस भनेपछि खुसी हुनुहुन्छ? के कारण चाहिँ तपाईँ खुसी हुनुहुन्छ? कि तपाईँले नयाँ लुगा पाउनुहुन्छ र तपाईँ खुसी हुनुहुन्छ? कि तपाईँको परिवार तपाईँसित भेटघाट गर्न आउँछ त्यही कारण तपाईँ खुसी हुनुहुन्छ? कि तपाईँले भनेको जस्तो राम्रो राम्रो तपाईँले लाउनु पाउनुहुन्छ, चाख्नु पकाउनु सक्नुहुन्छ, त्यसको कारणले तपाईँ खुसी हुनुहुन्छ? तर म तपाईँहरूलाई आज साँचो किसिमले है यो सोध्न मन लाग्यो कि तपाईँलाई तपाईँको हृदयमा तपाईँको प्रशस्त तपाईँ खुसी हुनुहुन्छ, भरिपूर्ण खुसी हुनुहुन्छ? के तपाईँलाई केही समस्या छैन? तपाईँ सन्तुष्ट हुनुहुन्छ आजको दिनमा? मलाई केही समस्या छैन, म ढुक्कै छु भनेर बस्नुभएको छ? यो चाहिँ एउटा गहकिलो प्रश्नहरू छ। अनि मेरो लागि पनि यो प्रश्न हो। अनि म जहिले पनि मेरो जनवरी पहिलो 1 तारिकको मेरो रेजोल्युसन जुन हुन्छ, मेरो तर्कहरू जुन हुन्छ, मैले जे गर्छु भनेको हुन्छ, आज 25 तारिक डिसेम्बर, 31 तारिक डिसेम्बर आइरहेको छ, त्यो पुरा गरेको छु मैले। हामी मण्डली आउँछौँ, हामी परमेश्वरको वचन सुन्न आउँछौँ, तर हाम्रो ध्यान कहाँ हुन्छ? प्रभु म तपाईँको लागि मर्न पनि तयार छु भन्छौँ, प्रभु म मारिन पनि तयार छु भन्छौँ। तिनपल्ट भाले बाज्दा आज हामी विश्वासीहरूले यो कुरालाई सोच्नुपर्ने कुरा, किनभने हामी चाहिँ विशेष गरिकन क्रिसमस प्रभुको बडा दिन मनाउन चाहिँ हामी केवल खालि मजा गर्नको निम्ति चाहिँ हामी क्रिसमस मनाउनुको लागि इसाईहरू आएको होइनौँ। अहिले हामीले कस्तो डरलाग्दो कुराको अनुभवहरू गरिरहेको छौँ। हामीले नै हाम्रो मण्डलीबाट दुःख लाग्दो सदस्यहरू गुमाइरहेको छौँ। उहाँहरूले किन छोड्नुभयो? सायद उनीहरूलाई पनि अरू ठाउँमा गएर अझै खुसी पो हुन्छ कि भनेर हो कि, अझ मैले भनेको जस्तो पो हुन्छ कि भनेर हो कि।
यो नेपालीमा अलिक शब्द भन्नु पनि गाह्रो क्या। हामी स्किङ गर्दाखेरि एभलान्चे भन्छ है, नेपालीमा चाहिँ यसलाई हिमस्खलन भन्दो रहेछ, डरलाग्दो शब्द है। अब तपाईँहरू कतिजना नेपालीहरू अति, हाम्रो समस्या चाहिँ यही किसिमले झरेर जहिले पनि आउने गर्छ। एउटा समस्या हाम्रो समाधान भएको जस्तो हुन्छ, यताबाट पनि आउँछ, यताबाट हाम्रो ठिक भएको हुन्छ, यताबाट आउनु थाल्छ, यताबाट ठिक हुन्छ, यताबाट आइरहेको हुन्छ। अनि यो कुराले हामीलाई कहिले पनि सन्तुष्ट चाहिँ पार्दैन। अनि मलाई थाहा छ कि कतिजना तपाईँहरू अति नै व्यस्त हुनुहुन्छ। तपाईँले सोच्नुहुन्छ कि मेरो चाहिँ मैले जति काम गर्यो त्यो कुराले पो म खुसी हुन्छु कि। अनि कतिजनाले के सोध्छ, मेरोमा समस्या भएको कारणले गर्दा मैले यो पालिको क्रिसमस चाहिँ मेरो खल्लो, मैले भनेको जस्तो भएन, त्यही कारण मेरो क्रिसमस खल्लो। कोही बेला हामी मण्डलीमा आउँछ, हाम्रो लागि चाहिँ मण्डलीमा आएपछि चाहिँ सबै कुरा हामीले सोचेको जस्तो हुनुपर्छ भन्ने हामी गर्छौँ। त्यही कारण त हाम्रो समस्या हुन्छ, एकाअर्कासित हाम्रो झगडा हुन्छ, एकाअर्कासित हाम्रो मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अनि अस्ति हामी एउटा प्रोग्राममा गएको थियौँ, म र मेरो श्रीमती, हाम्रो नानीहरू पढ्नु गएकोदेखि हामीले अलिकति फ्री टाइम पाएर हामीले सङ्गीतमा समय बिताउने मौका पायौँ। अनि मिठो मिठो गाउने त्यहाँनिर भाइहरू थिए, अनि हामीलाई मजा लाग्यो। अनि उनीहरूको गीतमा पनि एकदम खुसीको कुराहरू हामीले त्यहाँनिर थाहा पाउन सक्यौँ। तर एउटा कुरा म भन्न चाहन्छु, हामीले ठन्डा महिनाको समयमा जस्तो रुखो हुन्छ, हामीले जति नै संसारको कुरोलाई हामीले हेऱ्यो भने हामी रुखोमै बस्छौँ। यो कुरा चाहिँ हामीले जान्नुपर्छ। हामीले जति संसारिक कुराबाट हामीले आशा गर्छौँ, हामी त्यति भ्रममा पर्छौँ, हामी दुखित हुन्छौँ। हामीले मान्छेलाई हेरेर, हामीले आफ्नो समाधानलाई हेरेर हामीले काम गऱ्यौँ भने त्यहाँनिर हाम्रो जीवनमा दुःख भन्ने कुरा आउँछ। क्रिसमस बडा दिन है, प्रभु येशू ख्रीष्ट जन्मनु भएको दिन चाहिँ हाम्रो लागि चाहिँ के हो चाहिँ खास चाहिँ? यदि हामीले प्रभु येशू ख्रीष्टलाई हेऱ्यौँ भने हामी दुखित हुँदैनौँ। मलाई कोही बेला दुःख लाग्छ, हामी विश्वासीहरू कोही बेला कम्प्रोमाइज गर्छौँ। कम्प्रोमाइज भनेको चाहिँ अघि मैले यहाँनिर हेर्दै थिएँ, आम सरी है, म फेरि हेरेर तपाईँहरूलाई बताउँछु। सरी, मलाई कोही बेला सट्ट आइहाल्दैन। यदि हामीले हाम्रो जीवनमा दुःख, हाम्रो जीवनमा भ्रमहरू हामीले हटाउनु पर्यो भने चाहिँ हामीले के गर्नुपर्छ? त्यसको लागि चाहिँ हामीले चाहिँ हाम्रो बडा दिन प्रभु येशू ख्रीष्ट जन्मेको जुन हामीले समय पाएका छौँ, यसलाई चाहिँ, यो स्तरलाई चाहिँ हामीले बढाउनै पर्छ। अनि यो स्तरलाई बढाउनको निम्ति तपाईँ अनि म चाहिँ एउटा असल इसाई हुनै पर्छ। यहाँनिर अघि हामीले मत्ती 2मा पढ्यौँ, अनि यहाँनिर हामीले हेऱ्यौँ भने हामीले तीन ज्योतिषीको विषयमा हामीले पढिरहेको थियौँ। तीन ज्योतिषीहरू आए भनेर है, उनीहरूले पूर्वदेखि आएको हामी देख्छौँ। उनीहरूले तारालाई देखि तारालाई पछ्याए। अनि उनीहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ आदर अनि इज्जत गर्ने उनीहरूले इच्छा गरे। जब यिनीहरूले साँचो परमेश्वरको पछि लागे, हामीले अहिले यहाँ हेर्दै जानेछौँ, उनीहरूको बडा दिन, बडा दिन त हाम्रो मात्र होइन नि, प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मात्र जन्मे। त्यो समयमा त्यो तीन ज्योतिषीहरूले ठिक कुरालाई त्यहाँ देख्न सकेछन्। आउँदै हामी हेर्दै जाउँ यो कुरालाई। तिनवटा कुरा म तपाईँहरूलाई राखेर आज सिद्ध्याउनु पर्यो। र पहिलो कुरा चाहिँ के भने, तपाईँले जब बडा दिन मान्नुहुन्छ, क्रिसमस मान्नुहुन्छ, तपाईँले के खोज्नु हुँदैछ? यो एकदम आवश्यक कुरा हो। आज म विश्वासी भएर मैले के खोजिरहेको छु?
मैले योपालिको बडा दिनमा क्रिसमसमा चाहिँ मैले के पाउनेवाला छु, कुन कुरोले चाहिँ मलाई खुसी बनाउने छ? कि मैले नयाँ लुगा लगाएर, कि मैले मेरो साथीहरूसित समय बिताएर, कि मैले असल असल उपहारहरू पाएर? म तपाईँहरूलाई भन्छु, 95% मानिसहरू यो समयमा दुखी छन्। किन होला? उनीहरूको नजर, उनीहरूको ध्यान चाहिँ प्रभु येशूमा होइन, तर संसारको कुरामा छ। आज संसार यही कुराले त खतम भइरहेको छ। हेर्नुहोस् त, हामीलाई कोही बेला दुःख लाग्छ है, अरू ठाउँमा गएर हेर्दाखेरि के डरलाग्दो क्रिसमस मनाएको, वा बत्तीहरू उनीहरूले बालेको देखेँ भने, मेरै बहिनीले, उता मेरो मामाको छोरीले यस्तो डरलाग्दो झिलिमिलीको भिडियो पठाएको थियो। त्यस्तो त हाम्रो त यहाँनिर त सिलगढीमा पनि हुँदैन, उनीहरूको त एउटै घरमा पनि त्यो किसिमको झिलिमिली हुन्छ। तर मेरो भन्नुको मतलब चाहिँ हाम्रो उम्मिद चाहिँ कस्तो छ? हामीले योपालिको बडा दिनमा चाहिँ कुन किसिमको उम्मिद गरेको छौँ? यदि हामीले त्यो ठिक कुराप्रति हेरेको छौँ कि छैनौँ, कि हामी चाहिँ उल्टा उल्टा कुरातिर नै हेरिरहेको छौँ? जवान अवस्थामा हुँदाखेरि, म सत्य कुरा मेरो आफ्नो व्यक्तिको भन्नु, जवान अवस्थामा हुँदाखेरि क्रिसमसमा चाहिँ जवानहरूले चाहिँ के सोध्छ? आमा बाउदेखि भागौँ, परिवारदेखि टाढो जाउँ, यसो यसो लगाउँ, हाम्रो क्रिसमस दामी हुन्छ। त्यो किसिमको खुसियाली खोजिरहेको हुन्छ। म जान्दिनँ तपाईँहरूको सोचाइमा, तपाईँहरूको विचारमा तपाईँहरूले के गर्नुहुन्छ, तर म तपाईँहरूलाई भन्छु, यदि हामीले प्रभु येशू ख्रीष्टलाई हेरेनौँ भने हाम्रो जीवनमा यो समस्या आउँछै आउँछ। यूहन्ना 8:12 हामीलाई मुखस्थ थाहा छ, म संसारको ज्योति हुँ भनेर। यदि हामीले प्रभु येशू ख्रीष्टको छोराछोरी हौँ, हामी प्रभु येशू ख्रीष्टको सन्तान हौँ, हामी प्रभु येशू ख्रीष्टलाई प्रेम गर्छौँ, प्रभु येशू ख्रीष्टको पछि लाग्छौँ भने नि हामीले के गर्नु पर्यो त? सबभन्दा पहिलो कुरा, पहिलो यूहन्ना 2:15 र 16 ले भन्छ, यो संसारलाई प्रेम नगर। डरलाग्दो कुरा। हामीलाई चाहिँ यही संसार मनपर्छ नि त, हामी चाहिँ यही संसारको पछि लाग्न मनपर्छ नि, हामीलाई यही संसारले गरेको कुराप्रति हामी पछि लाग्न मन लाग्छ। तर बाइबलले त स्पष्ट गरेर लेखेको छ, "Do not love the world." संसारलाई प्रेम नगर। आज तपाईँ अनि मैले संसारलाई हामी कति प्रेम गरिरहेको छौँ? तपाईँको सांसारिक किसिमले बस्ने तरिका तपाईँको बदलाउनु पर्यो, अनि तपाईँले प्रभु येशू ख्रीष्टमा घुँडा टेक्नु पर्यो। C.S. Lewis, एउटा थियोलोजियन, प्रभुको दास है, उहाँले के भनेको छ? "Don't let your happiness depend on something you may lose." जुन कुरा तपाईँले गुमाउनुहुन्छ, त्यो कुरामा तपाईँ भर नपर्नुहोस्। त्यो कुरामा भर पर्यो भने तपाईँले गुमाउनुहुन्छ अनि तपाईँले खुसी पाउनुहुन्न। तर त्यसको बदली तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा अप्नाउनु पर्यो। अनि प्रभु येशू ख्रीष्ट जब तपाईँसित बोल्नुहुन्छ, तपाईँले सुन्नु पर्यो। मलाई थाहा छ, हामीसित प्रभु प्रत्येक दिन, प्रत्येक बिहान, प्रत्येक समयमा बोलिराख्नु भएको छ। आज यदि मैले नराम्रो सोच्दैछु भने पनि प्रभु मसित बोलिरहेको हुनुहुन्छ, अनि मलाई थाहा छ तपाईँहरूसित पनि बोलिरहेको हुन्छ। तपाईँ जब मण्डलीको यो बेन्चीमा बस्नुहुन्छ, प्रभु तपाईँसित बोलिराख्नु भएको छ। के तपाईँहरूले सुन्नुभएको छ? सानोभन्दा सानो जन्मेको बालकदेखि लिएर आज वृद्ध अवस्थामा भएको हामी प्रत्येकजनासित परमेश्वर बोल्नुहुन्छ। के तपाईँहरूले सुन्नु भइरहेको छ? आज यो क्रिसमसमा हामी परमेश्वरको वचन सुनौँ न, परमेश्वरको स्वरलाई सुनौँ न। तपाईँहरूले गरेको गल्ती छ भने प्रभुमा क्षमा माग्नुहोस्, माग्नुपर्छ हामीले। भोलि भोलि भनेर हुँदैन। पहिलो यूहन्ना 1:9 मा भनेको छ, आफ्नो भुललाई स्वीकार गरेर प्रभुमा क्षमा माग, अनि उहाँ विश्वासयोग्य हुनुहुन्छ अनि हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। आज म अगाडि आएर भन्न सक्छु कि परमेश्वरले मेरो पापलाई क्षमा गर्नुभएको छ। मेरो आफ्नो कति गल्तीहरू मैले सोचेँ भने म भन्नु पनि सक्दिनँ, तर परमेश्वरले मलाई क्षमा गर्नुभएको छ भनेर म भन्नु सक्छु। आज तपाईँहरूले भन्नु सक्नुहुन्छ? यो क्रिसमसमा प्रभुले हामीलाई क्षमा दिनुहुन्छ। यो क्षमामा चाहिँ हामी अघि आउनु। सुन्नुहोस्।
अनि प्रभुले तपाईँलाई सत्य मार्ग देखाउन सकेको होस्। प्रभु बोल्नुहुन्छ, प्रभु बोलिराख्नु भएको छ। हाम्रो नानीहरूलाई कोही बेला आमा बाउले भनेको मन पर्दैन त प्रभु आमा बाउद्वारा पनि बोलिराख्नु भएको छ। हामी श्रीमानहरूको लागि श्रीमतीहरू बोलिराख्नु भएको छ, प्रभु श्रीमतीद्वारा, श्रीमतीहरूको लागि श्रीमानद्वारा बोलिरहेको छ। हामी सुनिरहेको छौँ कि छैनौँ? हामीलाई जे नगर भन्छ हामीलाई त्यही गर्नु मनपर्छ। वाइ? किन? किनभने हामी पापमा छौँ, हामी परमेश्वरको स्वरलाई सुनेको छैनौँ, हामी परमेश्वरको वचनलाई ध्यान दिएको छैनौँ। हामीलाई यदि हामीभन्दा ठुलोले, हाम्रो अगुवाजनहरूले यो नगर भन्छ भने हामीलाई त्यही गर्नु मन पर्यो भने त्यहाँ होसियार हुने कुरा आउँदछ। क्रिसमसको मतलब चाहिँ खानु लाउनु, त्यो त सेकेन्डरी कुरा हो। आज हाम्रो जीवनलाई परिवर्तन, प्रभु येशू ख्रीष्ट जब हाम्रो निम्ति आउनुभएको छ, हामीले हाम्रो जीवनमा परिवर्तन ल्याउनै पर्छ। मेरो जीवनमा मैले मेरो परिवर्तन ल्याउनै पर्छ, अनि मात्र त्यहाँनिर सेवाकाई राम्रोसित हुनसक्छ, प्रभुको महिमा हुनसक्छ। तपाईँहरू कतिजना म जान्दिनँ, प्रभुलाई विश्वास गर्नुभएको छैन, तपाईँले बप्तिस्मा लिनुभएको छैन भने तपाईँले बप्तिस्मा प्रभु पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँले बप्तिस्मा लिनुपर्छ। भोलि भोलि भन्नु भएन, लिनुपर्छ तपाईँहरूले। किन यो चाहिँ साँचो एउटा प्रभु येशू ख्रीष्टको जन्म आउँदाखेरि हामीले मनाउने कुरा हो। हिब्रूमा भनिएको छ सिकिङ his presence. जब हामी परमेश्वरको उपस्थिति हामी खोज्छौँ, त्यति बेला चाहिँ त्यहाँनिर हिब्रू त्यहाँ तरिकामा चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरको अनुहारको अगाडि आउनु भनेर भनेको छ। अनि परमेश्वरको अगाडि आउनु भनेको चाहिँ परमेश्वरको उपस्थितिको अगाडि आउनु। तपाईँ अनि म, हामी परमेश्वरको उपस्थितिको अगाडि छौँ। म जान्दिनँ आज तपाईँहरूको इन्टेन्सन के छ, तपाईँहरूको योपालिको क्रिसमसको इन्टेन्सन के छ, तर हाम्रो इसाईहरूको खास इन्टेन्सन चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभएको हो। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वरको वचनलाई हामी मान्छौँ, परमेश्वरको वचनको आधारमा हामी जिउँछौँ। यदि हामी परमेश्वरलाई प्रेम गर्दैनौँ भने हामी इन्कार गर्छौँ। मत्ती 6:33, हाम्रो जवान केटाकेटीहरूले मत्ती 6:33 के लेखेको छ? ईश्वरको राज पहिले खोजी गर। आज म ठुलोहरूलाई पनि यो प्रश्न गर्न माग्छु, के तपाईँले ईश्वरको राज्यलाई खोजी गरिराख्नु भएको छ? परमेश्वरको शान्ति। भजन सङ्ग्रह 34:14 के भन्छ? Depart from evil and do good, seek peace. आज तपाईँको मनमा चिन्ता, फिक्री, शान्ति छैन भने यो सोच्नुपर्ने कुरा हो कि तपाईँले क्रिसमस चाहिँ मनाउनु हुँदैछ तर प्रभुलाई तपाईँले जीवन नै दिनुभएको छैन। हिब्रूमा तिनवटा शब्द छ मलाई मन परेको। एउटा भजन सङ्ग्रह 24:7 बकार। हाम्रो यहाँनिर कति थियोलोजन, हाम्रो एल्डर बाबुहरू हुनुहुन्छ जसलाई यो मलाई भन्दा पनि राम्रो थाहा छ। भजन सङ्ग्रह 24:7 जब हामी परमेश्वरलाई खोज्छौँ, हामी खुसी साथ खोज्नुपर्छ। हामी करले होइन, हामीलाई जबरजस्ती गरेर होइन, तर हामी आफै नै प्रभुको उपस्थितिलाई खुसी भएर हामीले खोज्नुपर्छ। परमेश्वरको वचन यही कुरा भनेको छ। जब हामी परमेश्वरलाई खोज्छौँ, उहाँलाई खुसी भएर, आनन्दित भएर हामीले खोज्नुपर्छ। तब चाहिँ हाम्रो जीवनमा खास आनन्द, खास खुसी आउँदछ। यर्मिया 29:13 बकास, सायद प्रोनाउन्सिएसन ठिक होला, जब तिमीहरूले मलाई खोज्नेछौ के हुनेछ? मलाई भेटाउनेछौ। हाम्रो परमेश्वरले चाहिँ वचन दिनुभएको छ, तर वचनको आधारमा जिउनुहुन्छ। उहाँले के भनेको छ हामीलाई? हामीले जब उहाँलाई खोज्नेछौँ तब हामीले उहाँलाई भेटाउनेछौँ। तर हामीले हाम्रो पूर्ण हृदयले परमेश्वरलाई खोज्नुपर्छ। 20% चाहिँ प्रभुलाई, 80% चाहिँ संसारलाई दिएर चाहिँ हुँदैन। 100मा 100।
हामीले परमेश्वरलाई दिनुपर्छ। अनि तेस्रो चाहिँ दरास, परमेश्वरको उपस्थितिलाई खोज्नु, परमेश्वरमा महिमित रहेर भक्त हुनु। अनि त्यति मात्र होइन, उहाँसित हामीले परामर्श पनि गर्नुपर्छ। परमेश्वरसित हामी बोल्नुपर्छ, परमेश्वरसित हामी बात गर्नुपर्छ। परमेश्वरलाई खोज्नुको मतलब यही कुरा हो। हाम्रो परमेश्वरसितको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ भने नि, हामीलाई कोही बेला यहाँनिर हामी वचन बोलिरहेको हुन्छ, तपाईँहरूको कतिजनाको फोन आउँछ, कोही बेला मेरै आउँछ, हामी वचन सुन्नै छोड्छौँ, तर हामी मोबाइल लिएर बाहिर जान्छौँ। हामीलाई अब त्यति बेला परमेश्वरको मतलब पनि आउँदैन। हामी परमेश्वरको मैले वचन सुन्नुपर्छ, परमेश्वरको म उपस्थितिमा बस्नुपर्छ भने हामीलाई मतलब पनि हुँदैन। हामीलाई एक्साइटेड के हुन्छ, मेरो फोन आयो, म बात मार्नुपर्छ, मेरो इम्पोर्टेन्ट कुरा छ भनेर हामी गर्छौँ। त्यो खालको एक्साइटमेन्ट चाहिँ आज परमेश्वरसित जब हाम्रो सम्बन्ध हुन्छ, त्यो हामीले परमेश्वरसित राख्नुपर्छ। आज प्रत्येक विश्वासीको घरमा प्रत्येक बिहानी सबभन्दा ठुलो समस्या के भएको छ? बिहान आँखा टक्क खोलेपछि चाहिँ यस्तो जान्छ। किन यो चाहिँ मेरो पनि अनुभव हो। मैले भनेको बुझ्नु हुँदैछ? बिहान आँखा खोलेपछि चाहिँ हात कहाँ जान्छ अरे? मोबाइल कहाँ छ? हाम्रो लागि यो एउटा ठुलो चुनौती आएको छ, एउटा स्ट्रगल भनौँ न, कि परमेश्वरसितको सम्बन्ध हामीले चाहिँ यदि साँच्ची नै क्रिसमस मान्ने हो भने चाहिँ हाम्रो सम्बन्ध परमेश्वरसित ठिक हुनु पर्यो। परमेश्वरसितको हाम्रो प्रेम अनि उहाँलाई हामीले हेर्न पर्यो। जब तपाईँले क्रिसमस मनाउनुहुन्छ भने तपाईँले कहाँ हेर्नुहुन्छ? पहिलो कुरा मैले भन्दाखेरि तपाईँले के खोज्नुभयो? अब दोस्रो कुरा हामीले यहाँ हेऱ्यो भने तपाईँहरूले के हेर्नुभयो? वृद्ध अवस्थामा हुनेहरू तपाईँहरूको लागि प्रश्न, तपाईँले आजसम्म विश्वास घरमा तपाईँ हुर्किनु भएको छ, बढ्नु छ, कतिजना परिवर्तन हुनुभएको छ, तर तपाईँले आज कसलाई हेर्नुभएको छ क्रिसमसको दिनमा? तपाईँको पुर्ख्यौलीलाई, पुर्ख्यौलीले गरेको ट्रेडिसनलाई, संस्कृतलाई, कि परमेश्वरले दिएको वचनको आधार? म जो परिवार, जो विश्वासीहरू हिन्दू परिवारबाट कन्भर्ट भएर आएको छु, उनीहरूलाई म धेरैभन्दा पनि धेरै आरिस गर्छु मेरो शब्दमा, किनभने उनीहरूको यति साह्रो स्ट्रङ गवाई हुन्छ। तर हामी इसाई घरानामा हुनेहरू हामी झन् होसियार हुनुपर्छ। हाम्रो गवाई हामीले अझै बलियो बनाउने हाम्रो हातमा हुनुपर्छ। अब यहाँनिर हामीले हेऱ्यौँ भने यो तीन ज्योतिषीहरू हामी यहाँनिर जब हेर्छौँ, उनीहरूले पहिला पहिला चाहिँ कहाँ गयो? महलमा गए, राजा हेरोदकोमा गए। अनि उनीहरूले सोचे कि प्रभु येशू ख्रीष्ट चाहिँ ठुलो महलमा जन्मिरहेको हुन्छ। तर जब उनीहरू महलमा गए, जब राजा हेरोदको अगाडि गए, त्यहाँनिर समस्या आउन थाल्यो। हामी विश्वासीहरू पनि कोही बेला चाहिँ के हुन्छ, क्रिसमस, आहा, हामी विश्वासीहरू हाम्रो हेराइ चाहिँ उल्टा ठाउँमा गइरहेको हुन्छ। हामीलाई चाहिँ पार्टी गऱ्यो भने हामीलाई मजा आउँछ, हामीलाई हाहा नयाँ लुगा लगायो भने मजा आउँछ, हामीले यस्तो गर्यो भने मजा आउँछ। तर हामीले हेर्नुपर्ने खास कुरा चाहिँ के भन्दाखेरि यहाँनिर जब ज्योतिषीहरूले परमेश्वरलाई हेरे, जब परमेश्वरको बुलाहट अनुसार उनीहरू गए, तारालाई हेरेर जब बेथलेहेमको त्यो ढुँडमा पुगे, उनीहरूले सत्य कुरालाई त्यहाँनिर पाएको हामी त्यहाँनिर पाउँछौँ। आज तपाईँहरूको लागि प्रश्न, मेरो लागि प्रश्न, हामीले कहाँ हेरिरहेको छौँ, कतापट्टि हेरिरहेको छौँ? This is very important, एकदम मुख्य कुरा हो। हामी के साँच्ची नै प्रभु येशू ख्रीष्टलाई हेरेको छौँ कि प्रभु येशू ख्रीष्टको कुरालाई लिएर त्यो आधार बनाएर खालि हामी अघि बढिरहेको छौँ? यो वचनले मलाई छुएको छ, किनभने म पनि कोही बेला भिन्दैतर्फतिर हेरिरहेको हुन्थेँ अनि हुन्छु पनि एज अ ह्युमन बिङ। तर आज तपाईँ अनि मैले प्रभु येशू ख्रीष्टलाई हामीले हेर्नै पर्छ। जब त्यहाँनिर हामीले हेर्छौँ, जब ज्योतिषीहरू महलमा पुगे, त्यहाँनिर के भयो? प्रभु येशू ख्रीष्टलाई मार्नको निम्ति आरिस पनि आयो राजा हेरोदलाई। उसले धेरैभन्दा धेरै नानीहरूलाई पनि त्यहाँनिर मारेको छ। आज हामी पनि त्यही अवस्थामा छौँ कि प्रभु येशू ख्रीष्टलाई हामी खोज्न चाहिँ खोजिरहेको छौँ, तर उल्टा ठाउँमा गएर खोजिरहेको छौँ। हामीलाई शान्ति चाहिन्छ, तर हामी उल्टा ठाउँमा गएर शान्ति खोजिरहेको छौँ। हामी धन कमाएर हुन्छ कि नाम कमाएर हुन्छ कि पोजिसनमा बसेर पो हुन्छ कि, तर परमेश्वरको वचनले स्पष्ट गरेर भनेको छ, हामीले यो कुरा केवल प्रभु येशू ख्रीष्टमा मात्र पाउँछौँ। अनि क्रिसमस चाहिँ यही हो, जब प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो यहाँ हृदयमा छ, तब हामीले प्रभुको प्रेमलाई हामी अनुभव गर्छौँ, हामी सन्तुष्ट हुन्छौँ। यदि हाम्रो यो प्रभु येशू ख्रीष्टप्रतिको हाम्रो झुकाउ, प्रभु येशू ख्रीष्टप्रति हाम्रो हृदय, हाम्रो मन छ भने चाहिँ हामीले खाना खाउँ, हामीले लुगा लगाउँ, हामीले उपहार दिउँ, यसको पनि महत्त्व हुन्छ। प्रभु येशू ख्रीष्टलाई हेर्नु भनेको चाहिँ जब हामी प्रभु येशू ख्रीष्टलाई हेर्छौँ, प्रभु येशू ख्रीष्टलाई पछ्याउँछ नि, हाम्रोमा आत्मविश्वास बढेर आउँछ। अब यो आत्मविश्वास बढ्नु चाहिँ के भन्नुहोस् त? आज प्रार्थना गरिदिनुहोस् भन्यो भने हाम्रो प्रभु येशूसितको सम्बन्ध छैन भने हामीलाई प्रार्थना गर्नु डर लाग्छ। हामीलाई वचन बोलिदिनुहोस् भन्यो भने हामी भाग्छौँ, हामीलाई सङ्गतिमा भार दिन्छ भनेर हामी भाग्छौँ। किन? किनभने हाम्रो प्राथमिकता प्रभु येशू ख्रीष्ट हुँदैन। म जहिले पनि मेरो आफ्नो अनुभवमा म जब पनि भाग्छु भने म, किनभने मेरो समस्या चाहिँ प्रभुसितको सम्बन्धमा समस्या छ। तर जब म प्रभुसित मेरो सम्बन्ध ठिक हुन्छ, मलाई केहीको पनि डर लाग्दैन, म जान्छु, म सामना गर्छु। आज तपाईँ अनि म हामी भागिरहेको छौँ। हामी किन डराउँछौँ? हामी किन गर्नु मान्दैनौँ? हामी किन लजाउँछौँ? किनभने हाम्रो सम्बन्ध प्रभुसित ठिक भएको हुँदैन। यो चाहिँ मेरो अनुभव हो। अनि यो क्रिसमसमा चाहिँ यो हृदय तपाईँले दिनुहोस्, यो आँट प्रभुलाई दिनुहोस्, यो लज्जित कुराबाट तपाईँ विजयी हुनुहोस्। अनि चाहिँ क्रिसमसको महत्त्व हुन्छ। अनि क्रिसमस चाहिँ तपाईँ अनि मेरो खालि 25 तारिक डिसेम्बरमा होइन, प्रत्येक दिन प्रभु येशू ख्रीष्ट हाम्रो लागि क्रिसमस एभ्री डे हो। अनि क्रिसमस चाहिँ खानु लाउनुको लागि प्रभु आउनु भएको होइन, उहाँले हामीलाई क्रुसमा टाँगिएर हाम्रो पापलाई क्षमा दिनको निम्ति, यो सम्झनाको निम्ति पनि आउनुभएको हो। प्रभु येशू ख्रीष्ट पास्टर बाउको लागि, एल्डर बाउको लागि मात्र आउनु भएको होइन, इभेन्जलिस्टको लागि मात्र आउनुभएको होइन, हामी प्रत्येक विश्वासीको निम्ति आउनुभएको। हाम्रो प्रभु येशू ख्रीष्ट आफ्नो जीवन विश्वासयोग्य जिउनु भएको छ। तपाईँ अनि म विश्वासयोग्य जिएको छौँ? पहिलो पत्रुस 2:21, उहाँको कदममा, पाइलामा हामीले पछ्याउनु पाउँछ। आज यदि हामीले सेवकाईमा शक्ति ग्रहण गर्छौँ भने प्रभुलाई विश्वास गरेर गर्छौँ, किनकि उहाँ मात्र हुनुहुन्छ जसले हामीलाई जीवन दिनुभएको छ। कसैले पनि हामीलाई जीवन दिएको छैन। Nobody can give us life, only Jesus. उहाँले आफ्नो पवित्र आत्मा हामीलाई दिनुभएको छ, यूहन्ना 14:16। अनि जब हामी त्यो दौडमा दौडिन्छौँ उहाँको वचन, उहाँको शक्तिद्वारा, अनि जब उहाँमा हामी हेर्छौँ अनि उहाँमा भर पर्छौँ, उहाँले हामीलाई त्यो दौड पुरा गर्नमा सहायता गर्नुहुन्छ। तपाईँहरू कतिजना चाहिँ कम्प्लिट नगरेको विश्वासी हुने कि तपाईँहरू कम्प्लिट गरेको विश्वासी हुने, दौड पुरा गरेको विश्वासी? म त दौड पुरा गरेको विश्वासी, बरु स्या स्या होस्, फ्या फ्या होस्, लास्ट होस्, मलाई मतलब छैन, तर म दौड चाहिँ मेरो पुरा हुनुपर्छ। तपाईँ के भन्नुहुन्छ? मान्छेले मलाई जेसुकै भनोस्, यो त ढिले छ हो, यो त काम लाग्दैन हौ, तर मेरो दौड चाहिँ प्रभुसित ठिक हुनु पर्यो नि त। मैले चाहिँ त्यो दौड पुरा गर्नु पर्यो नि त। के तपाईँ त्यो दौड पुरा गर्न तयार हुनुभएको छ योपालिको क्रिसमसमा? प्रभुलाई हेर्नु भनेको चाहिँ खालि हामीलाई के दिन्छ भनेर हेर्नु होइन, तर प्रभुलाई हेर्नु भनेको चाहिँ उहाँलाई प्रेम गर्नु। तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ, प्रभु येशू ख्रीष्टलाई प्रेम गर्नुहुन्छ? आज हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो इनाम हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ आनन्दको निम्ति कुद्नु भएको, दौड्नु भएको, अनि उहाँ आज परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ। तपाईँ अनि मैले आज परमेश्वरलाई के दिएको, के दिने? तपाईँको बडा दिनको क्रिसमसको आनन्दको स्तर चाहिँ तपाईँले जे दिनुहुन्छ त्यही अनुसारले मात्र हुन्छ है। हामी परमेश्वरको अनुग्रहलाई टेक फर ग्रान्टेड। उहिले मलाई मेरो बाउले टेक फर ग्रान्टेड भन्दा साह्रै रिस उठ्थ्यो। यो शब्द चाहिँ सबै चलाऊ, बरु यो शब्द चाहिँ नचलाउ न हौ। कुनै के भन्यो टेक फर ग्रान्टेड। आज हामी विश्वासीहरू पनि टेक फर ग्रान्टेड छौँ। Because God has grace, परमेश्वरको अनुग्रह छ, हामी जे गरे पनि भइगयो। जब ज्योतिषीहरू आए प्रभु येशू ख्रीष्टलाई भेट्नको निम्ति, उनीहरूले सुन, धूप, मुर्र लिएर आएका छन्। अनि मलाई यो साह्रै मन परेको छ कि जब उनीहरूले सुन लिएर आएको थिए, सुनको मतलब चाहिँ के रहेछ? धन, शक्ति, इज्जत। तर भजन सङ्ग्रह 19को 9 र 10ले फेरि यति ब्युटिफुल कुरा भनेको छ। हामी यो पढेर हेरौँ न है। सुनलाई बहुत ठुलो महत्त्व दिएको छ बाइबलले, तर भजन सङ्ग्रह 19को 9 र 10ले फेरि यहाँनिर अति मिठो कुरा भनेको छ। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वदा धर्मदायी छन्। सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्। निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टक्कने महभन्दा पनि गुलियो। Laws and commandments, यो कुरालाई चाहिँ हामीले मनमा हाल्नै पर्छ। नियम अनुसार हामी चल्नै पर्छ। हाम्रो सोच अनुसारको नियममा होइन, तर परमेश्वरको वचनको आधारमा। 16 शताब्दी, 16th and 17th सेन्चुरीमा विश्वासीहरूलाई आफ्नै विश्वासीहरूबाट सतावट थियो। जसले बाइबल ट्रान्सलेट गरे आफ्नै विश्वासीहरूले जलाएर मारेको छ, आफ्नै विश्वासीहरूले घोचेर मारेका छन्। तर हामी विश्वासीहरूलाई परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टद्वारा अनुग्रह गर्नुभएको छ। मुर्र किन त्यहाँनिर ज्योतिषीहरूले मुर्र ल्याएर आएका छन्? मुर्र चाहिँ कसलाई ल्याइन्छ? जो चाहिँ पुजारी छन् है। अनि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ? म अनि मेरो परमेश्वरको बिचमा हुने नै पुजारी हुनुहुन्छ। उहाँद्वारा नै आज हामी परमेश्वरमा आएका छौँ। उहाँद्वारा मात्रै हामी परमेश्वरमा पुग्न सक्छौँ। उहिले प्रचारकहरूले गीत गाउँदाखेरि, बोल्दा बोल्दा गीत गाउँदा हामी हाँस्थ्यौँ, के भएको होला है, कोही त झन् रुई रुई पनि गीत गाउँथ्यो, के भएछ भनेर। तर अहिले आफ्नो उमेर आउँदाखेरि पनि कोही कोही बेला त गाउनु मन लाग्दो रहेछ। घरमा पनि कोही बेला गर्दै गर्दाखेरि गीत गाउनु मन लाग्छ। यो चाहिँ उमेर पनि हो एउटा, यो मलाई लाग्छ परमेश्वरको अनुग्रह अनि आशिष पनि हो। र परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने परमेश्वरले हामीलाई सुन, धूप अनि मुर्र, मुर्र चाहिँ कति बेला लगाउँछ? जब शरीर नकुहियोस् भनेर, अनि जब पनि गाड्नुभन्दा अगाडि लगाउने यो कुरा हो। तर यहाँनिर म विशेष गरी तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मुर्र लगाएको कारणले गर्दाखेरि चाहिँ यहाँ के बुझ्न सक्छ भने चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्न आउनु भएको हो। अब क्रिसमसमा त्यसो भए तपाईँले मजा गर्नु हुँदैछ, नयाँ लुगा मात्र लाउनु हुँदैछ, पार्टी मात्र गर्नु हुँदैछ, तपाईँले त यो कुरा पनि मजा गर्नु के अरे प्रभु येशू ख्रिस्ट हाम्रो लागि क्रुसमा जानुभयो भनेर पनि तपाईँहरूले इन्जोय गरेको बराबरै भयो जस्तो लाग्छ मलाई त। तपाईँ खुसी हुनुभएको त्यसो भए प्रभु येशू ख्रिस्ट क्रुसमा टाँगिदियो भनेर? प्रभु येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको कारण चाहिँ तपाईँ अनि मेरो पापको निम्ति। हामी आज पापबाट स्वतन्त्र छौँ। आज हामी मृत्युबाट विजय भएका छौँ। हामीले अनन्त जीवन पाएका छौँ। अनि यो चाहिँ क्रिसमस हो। म त मेरो नानीहरूलाई के भन्ने गर्छु भन्नुहोस् त, तिमीहरू सिलगढीमा आफ आफ गर्छौ, त्यसो नर्कमा चाहिँ के गर्ने यदि भनेको सुनेनौ भने? नर्कमा तिमीहरू चाहिँ त्यसो भए जानु चाहिँ तयार, यहाँ सिलगढीको गरममा चाहिँ तिमीहरूलाई गाह्रो हुन्छ भन्दाखेरि नानीहरू पनि हाँस्छ, तर सत्य कुरा छ नि यसमा। हामी अलिकति गरम भयो भने के गर्छौँ? एसी चाहिन्छ हामीलाई, फ्यान चाहिन्छ। तर हामी नर्क जानु पर्यो भने चाहिँ नर्कमा त त्यहाँ त आगो त कहिले पनि निप्दैन भनेको छ, पानी पनि पाउँदैन भनेको छ। त्यसको लागि चाहिँ हामी तयार हुने त। त्यसो भए परमेश्वरको वचन म यहाँनिर पढ्दै जानेछु एक दुईवटा भर्स। हामीले उचित उपहार यो क्रिसमसमा हामीले दिनुपर्छ। अनि त्यो चाहिँ के के रहेछ भन्दा कहिले पहिलो कोरिन्थी 13:4 र 5मा हाम्रो प्रेम अनि दया हामीले माया गरेकोहरूप्रति हामीले दिनुपर्छ। कोही बेला मेरो श्रीमतीले छिमेकी हो ए, सबभन्दा बेसी छिमेकीलाई माया गर्नुपर्छ भन्छ, अनि साह्रो लाग्छ मलाई, कति छिमेकीलाई माया गर्नु हो, सबभन्दा गाह्रो त तर छिमेकीलाई नै माया गर्नुहुन्छ है, यो कुरा याद हुनुपर्छ। अनि परमेश्वरले चाहिँ हामीलाई छिमेकीलाई नै के गर्नु भनेको छ? माया गर्नु भनेको छ। म जान्दिनँ तपाईँहरूको छिमेकीसित तपाईँको सम्बन्ध कस्तो छ, तपाईँको परिवारहरूसितको तपाईँको सम्बन्ध कस्तो छ, तर आज क्रिसमस तपाईँले यदि प्रभु येशू ख्रिस्टलाई प्रेम गर्नुहुन्छ भने तपाईँले आफ्नो सम्बन्ध ठिक बनाउनुपर्छ। Very important. विश्वासी परिवारसित तपाईँको सम्बन्ध ठिक बनाउनुपर्छ। कहिलेसम्म सत्य परमेश्वरलाई हामीले चाहिँ विश्वास गरेर मुन्टो चाहिँ नघुमाइकन बस्ने। लुका 23:24 यदि हामीलाई कसैले, यो मैले भनेको होइन है, यो परमेश्वरको वचनले भनेको, लुका 23:24 यदि कसैले हामीलाई हाम्रो हृदय दुखाएको छ, हाम्रो विरुद्धमा कुरा गरेको छ भने क्षमा दिनु भनेको छ। अनि यो चाहिँ लुका 23:24 भन्छ, मैले भनेको होइन। अनि यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँले परमेश्वरको क्रिसमसमा वाह म चाहिँ विश्वासी हो, प्रभु मेरो निम्ति जन्मनु भएको भने तपाईँले क्षमा दिनै पर्छ। यशैया 40:29-31 जो जो दुःखमा परेको छ, जो जोलाई गाह्रो भएको छ, उनीहरूलाई सहायता गर्नु भनेको छ। के तपाईँहरूले गर्नु हुँदैछ सहायता? मत्ती 6:21 हाम्रो हृदय, हाम्रो जीवनलाई प्रभु येशू ख्रिस्टलाई पूर्ण हृदयले दिनुपर्छ। म तपाईँलाई यही प्रश्न गरेर आज म बन्द गर्न चाहन्छु। यो क्रिसमसमा तपाईँले के दिनुहुँदैछ? What are you giving this Christmas? हामी भाग बाँड्न कति उत्साहित हुन्छौँ है क्रिसमसमा, केक, चक्लेट हाम्रो छिमेकीहरूलाई बाँड्न, यस। तर त्योभन्दा पनि मुख्य कुरा चाहिँ यहाँ छ नि त। यदि हामीले यो कुरा गयौँ, यदि तपाईँको मनमा आनन्द छ, तपाईँ खुसीले चम्किनुहुन्छ, तपाईँले घरमा बत्ती बालेर हामीले पनि सानो दियोमा बत्ती लगाएर चम्काइरहेको छौँ है, तर त्योभन्दा पनि असल चम्किन चाहनुहुन्छ भने चाहिँ तपाईँले यो कुराहरू गर्नुपर्छ। अनि चाहिँ तपाईँको हृदयमा त्यो आनन्द, तपाईँको मुहारमा त्यो चम्काउ आउँदछ। अनि यो चाहिँ सबभन्दा मुख्य कुरा हो। सानसानो नानीहरूले त विशेष टिनेजमा हुनेहरू साथीहरूसित झगडा गर्छ, बोल्दैन, ठुस्किन्छ, एकअर्कालाई क्षमा दिनुपर्छ। सानो कुरा।
मैले यहाँनिर हेर्दै जाँदै थिएँ, why not consider giving yourself? किन चाहिँ तपाईँले आफूलाई नदिने त भन्दाखेरि चाहिँ आफ्नो परिवारलाई समय दिनुहोस्। जतिजनालाई चोट लागेको छ उनीहरूलाई गएर तपाईँले प्रेम गर्नुहोस्, कम्प्यासन दिनुहोस्। यदि तपाईँलाई गाह्रो भएको छ भने क्षमा दिनुहोस्। अनि तपाईँको हृदय प्रभु येशू ख्रीष्टलाई पूर्ण हृदयले दिनुहोस्। जब तपाईँले ठिक ठाउँमा हेर्नुहुन्छ तब तपाईँले आनन्द पाउनुहुन्छ, शान्ति पाउनुहुन्छ, खुसी पाउनुहुन्छ। अनि त्यो चाहिँ केवल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि यो क्रिसमस चाहिँ तपाईँले हामीलाई दिनुभएको चाहिँ साँच्ची नै कति महत्त्वको कुरा छ। हामी साँच्ची नै प्रभु क्रिसमसमा चाहिँ मजा खालि गर्न सोच्छौँ, तर त्यो मजा त्यो आनन्द चाहिँ केवल तपाईँको पुत्र प्रभु येशू ख्रीष्टमा मात्र हामी पाउँछौँ। र हामी असल इसाई भएर प्रभु जिउनमा तपाईँले सहायता गर्नुहोस्। एउटा असल इसाई भएर अघि बढ्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ किनकि तपाईँको वचनद्वारा हामीसित तपाईँ बोल्नुहुन्छ अनि त्यही आधारमा हामी अघि बढ्न सकेको। सबै कुरोको लागि धन्यवाद दिन्छौँ। सबै कुरालाई तपाईँसँग राख्छौँ, माग्छौँ पिता प्रभु ख्रीष्टको नाममा, आमेन। जय मसीह।